महिनावारी महिलामा हुने प्राकृतिक र नियमित प्रक्रिया हो। महिलाको गर्भाशयबाट योनि मार्ग हुँदै सामान्यतया रगत बग्नुलाई महिनावारी भनिन्छ। यो महिलामा हुने एउटा प्राकृतिक प्रक्रिया हो जुन महिलाको पाठेघर गर्भाशयमा भएको अण्डकोष फुटेर हुने गर्दछ भने सामान्यतया 28 दिनभित्र महिनावारीको चक्र परिवर्तन हुन्छ। साधारणतया महिनावारी 12 देखि 15 वर्षको उमेरमा सुरु हुन्छ। कसैमा 8 देखि 10 वर्षदेखि नै महिनावारीको लक्षण देखा पर्न सुरु हुन्छ। यो साधारण मानिन्छ। महिनावारीको अन्तर लगभग 28 दिनको हुने गर्दछ। महिनावारी महिला 45 देखि 55 भित्रमा, महिनावारी महिलाको 45 देखि 55 वर्ष भित्रमा सकिन्छ। महिनावारी भनेको शारीरिक परिवर्तन मध्येको एक परिवर्तन हो। यो हाम्रो शरीरमा भएका राग रसहरू हर्मोन्सको मात्रामा हुने परिवर्तनका कारणले हुने गर्दछ। महिनावारी प्राकृतिक सरसफाई प्रक्रिया हो र महिनावारी हुनु भनेको एउटी केटी हरेक महिना गर्भवती हुन तयार हुने संकेत समेत हो। यदि महिला महिनावारी भइन् भने पाठेघरले बनाएको रगतको तह बिस्तारै योनि मार्ग हुँदै रगतका रूपमा शरीर बाहिर निस्कन्छ, जुन रगतको रङ गाढा रातो हुन्छ र कहिलेकाहीँ ढिक्का जस्तो भएर जमेको रगतको रूपमा पनि बाहिर निस्कन्छ। सामान्यतया किशोर अवस्थामा पुगेपछि सुरु हुने महिनावारी चक्र सुक्ने बेलासम्म हरेक महिना नियमित हुनु राम्रो मानिन्छ। सामान्यतया महिनावारीमा 3 देखि 5 दिनसम्म रक्तस्राव हुन्छ। पेट दुख्ने, ढाड दुख्ने, मुड स्विङ हुने जस्ता लक्षण देखिन्छन्। कहिलेकाहीँ महिनावारीको समयमा बढी रक्तस्राव हुन्छ। कतिपय महिलालाई महिनावारीको समयमा रगत जम्ने र ढिक्काको रूपमा निस्कने पनि हुन्छ। अब प्रश्न उठ्छ, रगत जम्नु र ढिक्काको रूपमा बाहिर निस्किनु सामान्य हो कि कुनै रोगको संकेत हो त? महिनावारीमा पाठेघरले भित्र जम्मा भएको तहलाई बाहिर निकाल्छ, जसले गर्दा ढिक्काको रूपमा यो बाहिर निस्कन्छ। यदि महिनावारीको समयमा आउने रगतको ढिक्का आकारमा ठूलो छैन भने आत्तिनु पर्दैन। यो पाठेघरबाट निस्कने एक प्रकारको तन्तु हो। कहिलेकाहीँ महिनावारीको समयमा यस्तो समस्या देखा पर्छ। यसमा चिन्ता लिनु पर्दैन, तर महिनावारीको समयमा नियमित रूपमा रगत जमेको देखियो र ठूलो आकारको ढिक्का निस्कियो भने चाहिँ चिकित्सकको परामर्श लिनुपर्छ। यदि कुनै महिलालाई महिनावारीको समयमा क्लट भएको छ भने यसको अर्थ अत्याधिक रक्तस्राव हुन्छ, जसकारण शरीरमा रगतको कमी हुन सक्छ र संक्रमणको जोखिम पनि निकै बढ्छ। महिनावारीको समयमा रगत जम्छ भने त्यसको कारण पाठेघरको आकार बढ्छ। अब कुरा गरौँ महिनावारीको समयमा रगत जम्ने कारण के हो त? एकमा रहेको छ गर्भाशयमा अवरोध। गर्भाशयमा अवरोध हुँदा रगत जम्ने र ढिक्काको रूपमा आउने गर्छ। पाठेघरको अवरोधका कारण पाठेघरको संकुचन हुने क्षमता कमजोर हुन्छ। जब पाठेघर राम्ररी संकुचन हुँदैन तब रगत जम्मा हुन थाल्छ र ढिक्काको रूपमा निस्कन्छ। नम्बर 2 मा रहेको छ पाठेघरमा गाँठो भएको लक्षण। महिनावारीको समयमा पाठेघरमा गाँठो भएका कारण महिलामा रगत जम्ने सम्भावना हुन्छ। यो एउटा गैर क्यान्सर ट्युमर हो जुन शरीरमा हर्मोनल परिवर्तनका कारण हुन्छ। नम्बर 3 मा रहेको छ रजोनिवृत्त। रजोनिवृत्तका कारण पनि महिनावारीको समयमा रगत जम्ने समस्याको सामना गर्नुपर्छ। यस्तो अवस्थामा महिलाले तुरुन्तै चिकित्सकसँग जाँच गराउनुपर्छ। नम्बर 4 मा रहेको छ पाठेघरको क्यान्सरको लक्षण। पाठेघरको क्यान्सरले पनि महिनावारीको समयमा रगत जम्न सक्छ। यदि महिनावारीमा रगतको ठूलो ढिक्का देखा पर्छ भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। नम्बर 5 मा रहेको छ हर्मोनको असन्तुलन। शरीरमा प्रोजेस्टेरोन र एस्ट्रोजन हर्मोनको स्तर कम हुँदा पनि कतिपय महिलालाई महिनावारीको समयमा रगत जम्ने समस्या हुन सक्छ। यो अवधिमा अत्याधिक रगत बग्ने गुनासो पनि गरेका छन्। नम्बर 6 मा रहेको छ गर्भपातको लक्षण। यदि गर्भवती महिलामा रगत जमेको छ भने यसले गर्भपात भएको पनि संकेत गर्छ। प्रारम्भिक गर्भावस्थामा केही महिलाले महिनावारीको समयमा रगत जम्ने अनुभव गर्न सक्छन्। यो एक गम्भीर संकेत हुन सक्छ। यस्तो अवस्थामा चिकित्सकसँग तुरुन्त परामर्श लिनु राम्रो मानिन्छ। अब जानौ महिनावारी भएका बेला ध्यान दिनुपर्ने कुराहरू। स्वास्थ्यकर खाना। महिनावारी भएको बेला महिलाले हरियो सागपात, मौसमी फलफूल, पानी र अन्य झोल पदार्थ अन्य अवस्थामा भन्दा बढी खानुपर्छ। यसमा एक ग्लास तातो दुध थपियो भने अझ राम्रो हुन्छ। महिनावारी भएको बेला तपाई पिरो, चिल्लो, अमिलो र मसालेदार खाना खानुहुन्छ भने यो स्वास्थ्यवर्धक मानिँदैन। व्यायाम र निद्रा। नियमित व्यायाम गर्ने बानी भएका महिलाले पनि महिनावारी भएको बेलामा व्यायाम नगर्ने गरेका छन्, तर महिनावारी भएको बेला व्यायाम अझ बढी आवश्यक हुन्छ। महिनावारी हुँदा पेट सुन्निने लगायत समस्यालाई कसरत र 8 घण्टाको गहिरो निद्राले पनि घटाउने गर्छ। सरसफाई। महिनावारी भएको बेला सरसफाईमा बढी ध्यान दिनुपर्छ। हरेक 4-5 घण्टामा स्यानिटरी प्याड बदल्ने गर्नुपर्छ। अर्थात् तपाईले आफ्नो आवश्यकता अनुसार पनि स्यानिटरी प्याड बदल्न सक्नुहुन्छ। प्याड बदल्नु अघि र बदलिसके पश्चात साबुन पानीले हात धुने गर्नुपर्छ र तपाई चर्पी जाँदा तपाई जति पटक चर्पी जानुहुन्छ तपाईले आफ्नो योनि सफा पानीले पनि धुनुपर्छ। अर्थात् तपाईले दिनमा 2-3 पटक पनि आफ्नो इनरवेयर चेन्ज गर्न सक्नुहुन्छ। खुकुलो पहिरन। टाइट र फिटिङ पहिरन महिनावारी भएको बेला लगाउनु हुँदैन। महिनावारी भएको बखत शरीर त्यसै असहज भएको हुन्छ। टाइट र फिटिङ पहिरनले यसलाई थप असहज बनाउँछ। चहकिलो रङको कपडा लगायो भने मन प्रसन्न हुने र सकारात्मक सोच आउने भएकाले यस्तै चहकिलो रङको कपडा लगाउनु राम्रो हुन्छ। तपाईलाई महिनावारी भएको समयमा पेट र ढाड दुख्ने समस्याहरू छन् भने तपाई घरेलु तरिका अपनाएर महिनावारी हुँदा पेट दुख्ने समस्यालाई समाधान गर्न सक्नुहुन्छ। रुमाल वा आधा मिटर जति सुतीको कपडाको टुक्रालाई तातो पानीमा भिजाएर र पेटको वरिपरि राखेर सेकाउन सक्नुहुन्छ। त्यसैगरी तातो पानीलाई रबरको थैली हट ब्यागमा राखेर दुखेका ठाउँमा बिस्तारै सेक्न सकिन्छ। यदि तपाईसँग हट ब्याग छैन भने पानीको बोतलमा तपाईले मनतातो पानी राखेर दुखेको ठाउँमा पनि सेक्न सक्नुहुन्छ। यसैगरी दुखेका ठाउँमा बिस्तारै हलुका मालिस गर्नाले पनि दुखाइ कम हुन्छ। यति बेला तपाई जति सक्दो तातो पानी, चिया र सुपका साथै अन्य गेडागुडीको झोल, हरियो सागसब्जी खानुपर्छ, जसले तपाईलाई कमजोर महसुस हुन दिँदैन। धेरै रगत बगेमा र सहन नसक्ने गरी पेट दुखेमा तपाई नजिकैको स्वास्थ्य संस्था पनि जान सक्नुहुन्छ।